विकास आयोजनाका करिडोर हुन्, चाहे बाटो, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार र खानेपानी नै किन नहुन्। हेर्नुहोस् त, गाउँघरको बाटोघाटो भत्कँदै गएको छ। भत्कँदै गएको गाउँघरको बाटो आज किन भत्कँदैछ भन्ने विषयमा सम्बन्धित नियमकारी निकायहरूले यसको अनुगमन गर्न खाँचो रहेको छ। दर्शक महानुभावहरू नमस्कार। कहाँबाट हेरिरहनु भएको छ भने जनताका विभिन्न समस्याहरू आफ्नै समस्याहरू हुन्। यी समस्याहरू समाधान गर्न राज्यका हरेक निकायको ढोका ढकढक्याउन हामी आएका छौँ जनताको तर्फबाट। आउनु समसामयिक घटनाक्रम र जनताका समस्याहरूलाई आधार बनाउँदै तयार पारेको एउटा गीत अबको समयमा तपाईँहरूलाई म नारायण शिवगति अवश्य पनि सताक्षी दर्शनमा तपाईँले यो कार्यक्रम गाउँघर हेर्न सक्नुहुन्छ। बाटोको छेउछेउमा झुसघारी बढ्न थाल्यो, बाटोको छेउछेउमा झुसघारी बढ्न थाल्यो, बाटोको छेउछेउमा झुसघारी बढ्न थाल्यो। राति भएपछि हेर अँध्यारो हुन थाल्यो, बिग्रियो बाटोको हेर स्वरूप, झुसघारी बढ्दैछ फाड्ने कसले हो, झुसघारी बढ्दैछ फाड्ने कसले हो। सडकको छेउछेउमा गाईबस्तु बान्नेहरू, झन्डा र बाँस गाडी राम्रो लौ पार्नेहरू, बाटोको छेउछेउमा बाख्रा बान्नेलाई सडकको छेउछेउमा हेर सबैले, फुलेको फुल झैँ झुसघारी बढेको छ, उता हेऱ्यो जता हेऱ्यो लामो लामो भएको छ। बाटोको छेउछेउमा झुसघारी बढेको छ, पहेँलैलो भएछ है फुलेको फुल हेर, झुसघारी फाड्नलाई जाँगर चलाऊ। सडकको छेउछेउमा गाउँको बाटो छ, सडकको छेउछेउमा एउटा बाटो छ, बाटोको छेउछेउमा ताप्रेलो हुर्किन्छ है, बाटोको छेउछेउमा झुसघारी बढेको छ, लामो भई सिरुलो काँडै भएको छ, भएको बोट पनि ठुलो भएको छ, ताप्रेको बोटहरू फुल्दैछ सडक छेउ, झुसघारी बढ्दैछ है नजर लौ त्यतै लाऊ, झुसघारी बढ्दैछ खै त अभियान, आफ्नो लौ गाउँ हेर आफै बनाउन, आफ्नो लौ गाउँ हेर आफै बनाउन। भत्किएको सडकलाई कसले लौ देख्छ होला, भत्किएको सडकलाई कसले लौ देख्छ होला, खोलाका ढुङ्गा नभई घर कहाँ बन्छ होला, झुसघारी बढ्दैछ हेर दिनका दिन, सडकको छेउछेउमा फोहोर छिन्का छिन्, सडकको छेउछेउमा फोहोर छिन्का छिन्। किसान लौ दाजुभाइ राँगा भैँसी पाल्ने गर्छन्, गाई गोठा भैँसी गोठा जङ्गलतिरै लाने गर्छन्।
किसान लौ दाजुभाइ भैँसी राँगा पाल्ने गर्छन्, गाई गोठा भैँसी गोठा जङ्गलतिरै ल्याउने गर्छन्। यो गाउँको बाटो लो भत्क्यो हेर्नु है, बाटोको छेउछेउमा घारी बढ्या छ, बाटोको छेउछेउमा घारी बढ्या छ। सिरुघारी पनि यहाँ फाड्ने लौ सबैजना, मिलिजुली एक बनौँ विकासको लहर यहाँ। बनियो मेहनतको एउटा ठुलो घर, परदेशी छोराको के छ खबर। लामो लामो सिरुघारी फाड्ने लौ गर्नु सबले, लामो लामो सिरुघारी फाड्ने लौ गर्नु सबले। भत्कियो बाटोघाटो हेर्छ लौ अब कसले, यो गाउँको मुहार हेर्नै पर्छ है। सडकको छेउछेउमा फोहोरको डङ्गुरा नफाल्नु कसले पनि सुरक्षाको लागि हेर, नफाल्नु कसले पनि सुरक्षाको लागि हेर। कहिलेकाहीँ जोखिम हुन्छ गाउँघरको बाटो हेर, सिरुलो साह्रै नै लामो भएको छ, काट्नलाई फुर्सदै कहाँ भएको छ। सिरुलो काट्नलाई लामो भएको छ, काट्नलाई फुर्सद कसलाई भएको छ। सडकमा आइपुग्दा बोराको थाक देख्छु, सडकको गति हेर्दा उगारै भएको देख्छु। यो सडक सबैको हिँड्ने बाटो हो, विकासको लहरको पहिलो ढोका हो। यो बाटो सबैको हिँड्ने लहर, जस गाडी हेर न सबले पान्नु है। सडक भो उगारो यहाँ प्रचण्ड घाम र गर्मी, जस गाडी बढ्यो यहाँ फाड्ने लौ कोही छैन। सडक भो उगारो लामो लामो छ, रुख बिरुवा हेर न सडकमाथि छ। रुख बिरुवा हुँदा मात्रै शीतल हुँदो रहेछ, यस्तै छ मानव जीवन अप्ठ्यारो हुँदो रहेछ। यो गाउँ सहर भयो रहर, सडक भो उगारो बन्छ कहिले। दर्शक महानुभावहरू, सडक भो उगारो बन्छ कहिले? बन्दैछ, बनिरहनेछ र मापदण्ड र गुणस्तरीय बन्न सकोस् यही कामना गरौँ। आज कार्यक्रम गाउँघर यहाँ हेर्न सक्नुहुन्छ, झुसगाडी नै झुसगाडी रहेको छ। यो झुसगाडी चाहिँ फाड्न एकदमै आवश्यक रहेको छ र यो बाटो झलनाला र बाटोको गुणस्तर वृद्धि र कालोपत्रे हुने पहिलेदेखिको ठुलो योजना थियो। यो आज योजना कागजमा मात्र सीमित बन्दै गएको छ। त्यसैले स्थानीय सरकारको समयमा ध्यान पुग्न सकोस् ताकि वर्षौँदेखिको योजना समयमै काम पुरा हुन सकोस्। सबैजनाले हेर्नुहोला र हाम्रो च्यानलमा सदस्य बन्नुहोला, भिडियो सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला। जनताका विभिन्न समस्या र मुद्दामध्ये समस्याको पहिलो ढोका सडक हो, जसलाई विकास आयोजनाको पूर्वाधार भनिन्छ। हवस् त, यो समय सँगसँगै हामी पनि आज कार्यक्रम गाउँघरबाट यतिमै बिदा हुन चाहन्छौँ र सबैजनाले यो भिडियोलाई विभिन्न सामाजिक सञ्जालहरू र सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला ताकि विकास आयोजनाका हरेक करिडोरमा स्थानीय सरकारको पनि ढोका ढकढकिन सकोस् ताकि विकास आयोजनामा स्थानीय जनताका समस्याहरू समाधान खोजी खोजी गर्नुपर्छ भन्ने कुराको ध्यान हुन सकोस् भन्ने आजको कार्यक्रम गाउँघर यति नै। यो समयमा तपाईँहरूसँग छुट्टिने मन नहुँदा नहुँदै पनि हामीले समयले बिदाईका सङ्केतहरू गरिरहेको छ। आगामी अङ्कका नयाँ समसामयिक घटनाक्रममा आधारित गीतहरू लिएर आउने बाचा गर्दै आजको कार्यक्रम गाउँघरबाट हामी सबै बिदा हुन चाहन्छौँ। तपाईँहरूले यो कार्यक्रम सताक्षी दर्शन र नारायण शिवगढी च्यानलमा हेर्न सक्नुहुन्छ। सबैजनाले च्यानललाई सब्सक्राइब गरेर भिडियो सेयर गरिदिनु होला र सम्पूर्ण नेपालीमा सुनाइ पुर्याइदिनु होला र हेरिदिनु होला भन्न चाहन्छु।